दाइहरू
ए खानेकुरा छ भने खाऊ उसो गर। ठिक छ भैया।
खानेकुरा खाएको त्यसमा मुङ दाल मात्र उस
खानेकुरा हो। अघि उसारो नारायण हालिदिन्छ। खै फोन।
हेलो हेलो,
के छ विनय दाइ?
ठिकै छ अब।
कहाँसम्मको यात्रा हो यो?
लागिरहेछ के अरे स्पेनतिर, अब हेरौँ कस्तो हुन्छ यात्रा। I hope success हुन्छ होला।
दाइको फेरि है।
अब अन्तिम लगेज आउनु बाँकी छ।
उल्टी आउँछ कि।
हेर भाइ, जगडी यसरी कटाउनु पर्दो रहेछ, तिन चारवटा एकैचोटि लाएर है। अब यहाँ चाहिँ ढुक्क भयो, चारवटा जग्गा यसरी छ, अझै यहाँ नै छ भाइ है।
एउटा, दुईवटा, तिन, चार, पाँचवटा लग्यो।
स्पेनमा किन्ने यस्तो रहेछ है सिस्टम, जति लाएर कटाउन सके सक्यो, झोला चाहिँ पाउनु नपाउँदो रहेछ है। साथीभाइहरू यति कुरो चाहिँ विचार गरौँ है सामानको लागि चाहिँ।
ल
झोला।
यदि आउँदै हुनुहुन्छ झोला यता।
झोला।
के छ गोपाल दाइ?
एकदम ठिक छ मेरो भाइ,
दुःख पाइयो होइन त?
दुःख पाइयो, दुःख पाएर पनि एउटा खुसीको अनुभूति भइरहेको छ। मलाई त भोक लाग्यो, बिहान 4 बजे आएको, राति उठेर निन्द्रा पनि पुरा भएन।
आयो खानेकुरा फालिदियो र
केएफसी थियो के अरे।
फालिदियो दाइ।
लैदिँदो रहेछ।
अमनजी के छ अमनजी?
ठिक छ, चढ्यो नि भाइ, फाइनली चढ्यो।
चढियो होइन त? विनयजी फर्स्ट स्टेज क्लियर भयो नि त?
केटाहरू 7 अब 16 लाख 20 लाख तिरेर जान्छ भने हामी 6-7 लाख गइँदैछ। आइडिया हुनु पऱ्यो नि। ए त्यसो हुन्छ भने के छ।
यति भिडियोमा मलाई पनि कसैले खोजिरहेछ होइन, अरूहरूलाई मात्र देखायो, म खोइ भन्दै यस्तो यस्तो खोजिरहेछ।
म यतै छु।
खतरा भयो है।
डाउन भइरहेको छ है।
अमनजी कति निदाएको हो यो मान्छे, यसरी नि निदा, यहाँ ठोकेर नि निदा। दाइ फेरि जति हेरे पनि जागराम, फेरि निद्रै लागेन दाइ तपाईँलाई? किन?
निद्रै लागेन यार, के भोक लाग्यो।
देछे वाइ?
36 घन्टा हुन नसुतेको।
तपाईँहरू त हिजो पनि सुतेन है?
कहाँ सुत्ने हो? दिउँसो नाइट ड्युटी गरेर आइयो, दिउँसो सुतेन, फेरि नाइट नसुतेरै यता आइयो स्पेनतिर। यस्तो छ, केही पाउनुमा केही गुमाउनु पर्छ।
बाब्रे, यस्ता यो पङ्खामा हिँडेर त को हम्फाल्न सक्छ हौ? ल्यान्ड भयो गाइस, ल्यान्ड भयो।
यस्तो परेको है, बेली डान्स जस्तो क्या, बेली डान्स गरेको फेरि उठायो।
रोड ट्रिपिङ खेले जस्तो भयो है, रोड ट्रिपिङ खेले जस्तो भएछ।
दसमा पिङ खेल्छ। फाइनली पुग्यो ल।
लौ लगेज झिकौँ, लगेज झिकौँ।
9 बजेर 10 मिनटमा ल्यान्डिङ थियो, तर 9 बजेर 3-4 मिनटमै आइपुग्यो।
ए छिटो भयो।
सो फास्ट, केटाहरू फास्ट हो नि त। 7 महिनामा सुट पुरा ताप हान्ने छ त अनि।
तर रोमानियाको तुलनामा त यो त आकाश पाताल फरक देखेँ मैले है, खतरै विकसित रहेछ हौ।
धेरै नि अनि एकदम ठुलो भयो। हेर्नु न, यो प्लेनमा उठ्दै होइन, पुरो गाडी।
अब बसेर भेटेर भन्ने त उस्तै होला जस्तो लाग्छ मलाई। तपाईँ कुन कुनामा भइन्छ, तर पछि हामी यहीँ हो आउने ल एकछिन यहीँ कुरौँ है।
के अलि भाइ?
पहिला लीमा लिँदा पानी सस्तो सस्तो लाग्थ्यो, अहिले यहाँ आएको फेरि भाइ युरोमा आएपछि फेरि महँगो भयो। यति पानी छ, यो 1.5 लिटर पानी हो भाइ, 2 रुपियाँ 40, 2 रुपियाँ 40 पैसा युरो है।
कति
अनि एउटा नयाँ कुरा के सिक्यो भने भाइ, युरोपमा केटाहरूले भन्ने गर्थ्यो स्पेनमा सर्भाइभ गर्न धेरै गाह्रो छ भन्थ्यो, किन रहेछ भनेको पैसाको महत्त्व रहेछ भाइ।
पानी।
स्टार्टिङमा नै हाम्रो चाहिँ गाडीमा त्यस्तो भइदियो है, ठुलो नभन्दा 3 युरो त्यसै लैदियो, त्यो 3 युरो हाम्रो लागि त धेरै ठुलो हो त्यो। त्यसले गर्दा हामीले चाहिँ ठुलो पैसाको चाहिँ एकदम आवश्यक हुन्छ। पैसा पैसा भनेर रुपियाँ रुपियाँबाट सय, सयदेखि हजार, हजारबाट लाख भन्थ्यो बुढापाकाले। आज त्यो हिस्ट्री चाहिँ हाम्रो लागि चाहिँ केही छँदैछ है।
बोनाकार्ड, बोनाकार्ड कास्पेको बोनाकार्ड इन्टु 615 615। त्यो कन्फर्ममा फोन नम्बर हान्नु। अलिकति सिम कार्डको पछाडि हानिहाल्नु है, टाइम जान्छ। 611370327 कन्फर्म। अब 20 युरो निकाल्नु भयो नि यहाँ। यसमा स्याप्टै तान्छ। कन्फर्ममा म तान्नु हाल्नु। के भयो? त्यो आयो। बधाई छ बोना कार्डको लागि। दाइ, ओला कार्ड बन्यो? ओला कार्ड बन्यो? ओला कार्ड बन्यो?
भन्यो नि त यहाँ ट्रेन स्टेसनमा हो यार, यहाँ ट्रेन कुर्दै बसेको हो कि सबै। रुममा 6 बजे, 6 बजीतिर पुग्छ रुममा त।
यस्तै रहेछ होइन स्पेन?
बस खाजा स्पेन। म चाहिँ हामी चाहिँ 6 बजे खाजा खान्छ भयो, हामी चाहिँ बल्ल।
के छ दाइ?
के छ भाइ, के छ?
अब हामी चाहिँ कहाँ झर्नुपर्छ?
अब हामी चाहिँ नि कास्पेतिर जान्छौँ भाइ। अब 3 घन्टाको यात्रा हो। कास्पेको 2.75 घन्टा पुगिन्छ हामी, बल्ल टाइम बल्ल पुगिन्छ।
अहिले 5 भनेपछि 6 7 8, 8 8:30तिर पुगिन्छ।
8:30 8:45 पुग्छ होला। गोर्खा पल्टन सेन्टर क्याम्प सेन्टर 8:30 कास्पे।
के छ अमनजी?
ठिक छ, यस्तो अब ट्रेनमा बसेको नि 3 घन्टा 3.5 घन्टाको सफर छ। 3.5 घन्टामा बल्ल बाहिर निक्लिन्छ संसारमा।
दिपेन दाइ, बार्सिलोना।
के भएर दसैँमा घरेको जस्तो भएको रहेछ। बाहिरको मौसम हेरेर
ट्याक्कै यो चाहिँ यो कहाँ यो यस्तो स्पेन भनेर
यहाँबाट त आयो एउटा डेन्जर ठाउँमा आयो,
घरतिरै गइयो कि यार,
कङ्गोमा आयो। स्पेन भनेर मैले कङ्गो ठाउँमा आयो।
नेपालै जस्तो लाग्यो मलाई।
तर गाउँघरहरू दामी छ नि है, कस्तो दामी विकास भएको रहेछ नेपाली गाउँमा जस्तो।
फेरि यो यसको पारा देखेर फेरि मलाई चाहिँ मोजा निकालेर हुन्छ नि अलिकति मान्छेलाई हेप्ने डिस हान्ने। खै त आउँदै आउनुहुन्छ। Surprise surprise.
त ट्याक्कै लेक साइड आए जस्तो भयो अहिले चाहिँ। नेपाल आइयो भन्दा भन्दा झन् खतरा ठाउँ आइयो नि त अहिले त है। अमनजी
हजुर
के छ अमनजी, दुई शब्द जाओस् न यार यो ठाउँको विषयवस्तुको बारेमा।
ठिक छ हजुर।
प्याउली खोलेर रहेछ भाइ बाहिर खिचेर।
यो ठाउँलाई चाहिँ स्पेन भन्छ। स्पेनको पनि एउटा सुन्दर गाउँमा छौँ हामी अहिले। कसको भन्ने ठाउँ है, कास्सो भन्ने।
कसको के छ दाइ?
Feeling amazing भाइ, amazing, feeling good, feeling happy.
अब के यो ढाक ढोक ढोका ढाक ढोक सब बन्द हो
ए अब फ्यान गरेरको त्यो के भन्छ ढोकाको डिस्टर्ब नै हुन्न, अब झ्यालको डिस्टर्ब नै हुन्न, आनन्दै हुन्छ।
के अरे?
सुविधा कमै होला तर आनन्द। यस अब त्यो के भन्छ पागल खाना छोडियो। ए
केटाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
केटाहरूलाई के भन्नु, त्यो पुला पुला सुनेर बस्यो भन्छ।
ए त्यता पनि त्यस्तै हो चल्ने
यता त चल्ने, अब उतै चल्छ त्यस्तो।
होइन कि उता चल्छ त्यस्तो
ए पागल खाना भन्दा बढी चल्छ।
है? ल ल,
त्यही सुन बस हौ केटा हो, कि त छिटै विचार गर भन्छ।
अब के विचार गर्नु अब त
छोटो मिठो त्यही हो। अब विचार गर्न सक्छौ सक्दैनौ भन्ने कुरा हो। हामी त हिँडेको केटा,
तपाईँले ढोकै बन्द गरिदिनु भयो दुई दुईचोटि गएर।
अब विचार गरौँ केटा हो, के के हुन्छ।
ल है केटा विचार गर है, दाइ ठाउँमा छ है, ठाउँमा छ। यो चाहिँ अमनको दाइले के फेरि।
म हेर्नु नै फेरि दाइलाई ठाउँमा छ नि, ठाउँमा तिमीलाई ठाउँमा रहेछ।
ल कति केटाहरूको मोबाइलको सिसा ज्राम ध्रुम डिस्प्ले उड्ने भयो अब।
उठ्छ उठ्छ, भित्तामा हान्दैछन् केटाहरूलाई मोबाइल। यो मान्छेको ठाउँमा गइसक्यो, म चाहिँ यहीँ छु भनेर मोबाइलै भित्तामा हानिदिन्छ केटाहरूलाई।
ल ल ल गाता ए र खोइ त भ्लग बनाउने त्यो ह्यान्डसम केटो खोइ त भन्दाखेरि म यहाँ छु।
अनि कन्ट्याक्ट खोज्दै होला नि त।
ए अनि दादा दादा भाइहरू एकदम सुरक्षित छन्।
होला होला
होला होला गर्दै आइपुग्यो है त। मिश्राका मैले तिम्रो दादा रे दादा त खै त नि भएन त।
दादा रे दादा, आओ आओ स्पेन आओ आओ।
जुन तरिकाले तपाईँले त्यो कालो कालो प्लास्टिक काँधमा बोकेर के भन्छ अरे दाइ, तपाईँलाई के भन्छ अरे भन्नु नि।
त्यो त हाल्न हुँदैन यार, कम्पनीको सामान चोरेर भाग्यो भने। झोला त बोतल बेच्ने जस्तो गरेर झोलालाई गार्बेज ब्यागमा, डबल गार्बेज ब्यागमा हालेर गेट पास गरेको त देख्न त केटाहरूले त बोतल बेच्न गयो भने नि त, तर आफ्नो टार्गेट त अर्कै थियो।
त्यो त बोतल बेच्न गएको नि देखेको थिएन कि दाइ है,
चिल्लो थियो भने बोरा हेर्दा यिनीहरू,
त्यति लामो त बोतल नि हुन्न कि कसैले पनि गर्दैन।
अनि धेरै पनि होला जस्तो देखिनु त अब चान्से चुसे साँच्चै चुसे थिएन होइन,
तर तपाईँले भनेको त साँच्चीकै हो कि त्यो कम्पनीको सामान चोरेर लग्यो भन्छ क्या भोलि।
तर चोरेको चाहिँ होइन, आफ्नै सामान ल्याएको।
ओढ्ने ओछ्यानदेखि लिएर धन्न त्यो तन्ना सन्ना राखेको भए त।
टन्नाहरू हालेको भए चाहिँ चोर भन्थ्यो।
ल कास्पे आइयो, यही हो नि त हाम्रो गाउँमा।
अन्तिम डेस्टिनेसनै हो अहिलेलाई।
स्टेसन हो। ल आइयो।
अब चार पाउ फालेर लम्पसार परेर सुत्नुपर्छ। 36 घन्टा भन्नु सुतेको साथी हो। अब भोलि एकैचोटि कति बेला उठिन्छ।
यहाँ कास्पे लेखेको।
धन्दै तपाईँको सपिङ हो?
ल भाइ, बेडसिट पनि ढिलो है। होइन, खानाको चाहिँ नि भाँडाकुँडा चाहिँ नि त्यहीँ दिने रहेछ। त्यो चाहिँ अब
युरोपको
ओछ्यानी सबै छ है। आजबाट चाहिँ फाइनल्ली सबै क्लियर भइयो। अब कामको टुङ्गो चाहिँ कहिले त्यो चाहिँ अब भन्न सकिँदैन है। अब त्यो चाहिँ अब भाग्यले साथ दिए छुट्टै जोर लगेर, नत्र त अब उही त होला, बस्ने खाने होला, यस्तै छ स्पेनिसको चाल चलन भन्छ के भन्छ।
रासन पानी भोलि जोड्छ।
अब यसो गुड नाइट हानिदिनु नि त।
अब रासन पानी के किन्नु छ है, त्यो गर्ने।
भोलि।
अनि अब गएर यसो रुममा रेस्ट गर्ने। आजको लागि गुड नाइट।